मन्दिर जाँदा टीका लगाउँछौँ, घरमै बस्दा पनि हामीलाई टीका लगाउन राम्रो लाग्छ। टीका लगाउनु राम्रो हो, तर त्योभन्दा अझै धेरै राम्रो आफूलाई निधारको बीचमा आकाशको तारा जस्तै म बिन्दु रूप ज्योति स्वरूप छु, म शक्तिले यो शरीर चलिराखेको छ, म त वास्तवमा आत्मा हुँ भन्ने स्मृतिमा टिकाइराख्नु सबैभन्दा राम्रो रहेछ। हामीले पनि यही संस्थामा आएर थाहा पाएको। हामीलाई जसरी हाम्रो घरमा हामीले जन्म लिँदा हामी कुन घरमा छौँ, हामी को हौँ, केही पनि थाहा थिएन। बिस्तारै हाम्रो बुवा आमाले हामीलाई हाम्रो परिचय दिनुभयो। यो संस्थामा आउनुभन्दा पहिला पनि जसरी अहिलेसम्म हामीले आफूलाई परिचय दिँदा म भनेर यो शरीरको नाम भन्छौँ, त्यसरी नै भन्ने गर्थ्यौँ। तर हिजोको क्लासबाट हामीलाई नामै नभनिकन, थर नै नभनिकन, घर नै नभनिकन, पेसा नै नभनिकन पनि एउटा नयाँ परिचय मिल्यो। मलाई त त्यस्तै लाग्यो, हजुरहरूलाई मिले त? मिले? के रहेछ नि परिचय? हामी सबैको एउटै परिचय। हामीलाई एकता मनपर्छ, एक हौँ भन्न राम्रो लाग्छ, त्यसैले हामी एक हौँ भन्छौँ। तर हिजोभन्दा पहिलासम्म हामीले भनेको एकता र एक सुन्तला जस्तै थियो। एकजना विदेशी प्रधानमन्त्री आउनुभयो, नेपालका उच्च पदका सबैसँग परिचय गर्नुभयो। सबैले आफ्नो परिचय दिँदा कसैले प्रधानमन्त्री भन्नुभयो, कसैले राष्ट्रपति भन्नुभयो, कसैले यो विभागको मन्त्री भन्नुभयो, तर कसैले पनि म नेपाली भन्न चाहिँ सम्झिनु भएन। एकता कस्तो? बाहिरबाट हेर्दा एउटै जस्तो, भित्र त के छ सुन्तला, हरेक अलग अलग जस्तो। आज हामी बिहान बिहानै सुन्तला खान रुचाउँछौँ कि स्याउ खान रुचाउँछौँ है? त्यसैले हाम्रो यो 5 दिनको बसाइमा हाम्रो एकता स्याउ जस्तो होस्, जो भित्रबाट पनि एउटै होस्, बाहिरबाट पनि एउटै होस्। यसैले हामीले हिजोको लेसनबाट थाहा पायौँ, हामी शरीर होइन, को हौँ? भन्नुहोस् न, सबैले भन्नुहोस् न। सबैले आत्मा भन्दै गर्दा परिचय दिँदा मेरो आत्मा होइन रहेछ, आत्माले नै यो शरीरलाई मेरो भन्ने रहेछ। अब व्याकरणमा शुद्ध भयो भने अझै धेरै नम्बर ल्याउन सजिलो हुन्छ नि त। त्यसैले शरीर मेरो, हामीले टुप्पीदेखि पैतालासम्म हरेक पार्टलाई के भन्छौँ? मेरो त भन्छौँ नि। मेरो टाउको दुखेको छ, मेरो पैताला दुखेको छ, हरेक पार्टलाई मेरो भन्छौँ। यो हरेक शरीरका अङ्गहरूलाई मेरो भन्नेवाला म को त? हजुरहरूले पनि त मलाई हेरिराख्नु भएको छ नि, मेरो आँखाको वरिपरि जहाँ म टिकेको छु, जहाँ म बसेको छु, मलाई नै हेरिराख्नु भएको छ। अब हिजो अस्तिसम्म हजुर ओम शान्तिमा नआउँदा पनि त कसैलाई भेट्दै गर्दा अनुहारमै हेर्नुहुन्थ्यो नि, र हिजो ओम शान्तिमा आएपछि पनि अनुहारमै हेर्नुहुन्छ। गुरुत्वाकर्षणको नियम कसले पत्ता लगाउनु भयो? न्युटनले। न्युटनले स्याउ भुइँतिर झरेको गुरुत्वाकर्षणको कारणले हो भनेर नभन्दा स्याउ आकाशतिर उडेको थियो त?
थिएन, पत्ता मात्रै लागेको थिएन।
थिएन नि है। त्योभन्दा पहिला पनि स्याउ भुइँतिरै झर्थ्यो, नियम पत्ता लगाएपछि पनि स्याउ भुइँतिरै झरिराखेकै छ। फेरि पनि फरक के हुँदो रहेछ भन्दा त्यो गुरुत्वाकर्षणको नियम पत्ता लाग्नाले आज हाम्रो जीवन स्तर उकासिएको छ, माथि उठेको छ, अझ विश्व एक भएको छ, प्लेन बनेको छ, रकेट बनेको छ। यसैले भगवान जसले आएर हामीलाई तिमी आत्मा हौ भनेर सिकाउनु भयो, आज यो शुभ बिहानीमा हजुरहरू मभन्दा पढेको पनि धेरै हुनुहुन्छ, व्यवहारिक रूपमा धेरै पढेको पनि हुनुहुन्छ, हजुरहरू हामीभन्दा धेरै अनुभवी हुनुहुन्छ। फेरि पनि आज आफूलाई हजुरहरूको अगाडि यसरी बस्न पाउँदा, हाम्रा कुरा हजुरहरूले यसरी ध्यान दिएर सुनिराखेको देख्दा मलाई एउटा प्रसङ्ग याद आइराखेको छ। त्यो प्रसङ्गबाट हामी सुरु गरौँ। अमेरिकाको राष्ट्रपति बन्नुभयो अब्राहम लिङ्कन, जो गरिबीबाट उठ्नु भएको थियो। उहाँको सङ्गत गर्ने ड्राइभर उहाँसँगै साथमै हुनुहुन्थ्यो। एक दिन ड्राइभरलाई मनमा लागेछ राष्ट्रपतिज्यू, तपाईँले त जहाँ गएर पनि भाषण गर्नुहुन्छ, जनताहरूको समस्याको समाधान गर्नुहुन्छ, आज पनि तपाईँ ठुलो आमसभालाई सम्बोधन गर्दा जाँदै हुनुहुन्छ। मैले तपाईँको सङ्गतमा लागेर कति तपाईँ जस्ता कुराहरू सिकेँ भनेर प्रुफ गर्ने मलाई एउटा अवसर चाहिएको छ भनेर ड्राइभरले कसलाई भन्नुभयो? राष्ट्रपतिलाई। राष्ट्रपति त एकदम लयल हुनुहुन्थ्यो, त्यसैले उहाँले भन्नुभयो ठिकै छ, तिमीलाई त्यो रहर लागेको छ भने त्यो पनि पुरा गर्ने। त राष्ट्रपतिले लगाएको कोट लगाएर ड्राइभर कहाँ जानुभयो? आमसभामा जानुभयो। अब जनताले प्रश्न गर्न थाल्नुभयो, हामीलाई यो समस्या छ, हामीलाई यो चाहियो, कसरी गर्ने, के गर्ने, सबै प्रश्नको एकदम राम्रोसँग एकदम निडर भएर ड्राइभरले उत्तर दिइराख्नु भएको थियो। अब राज्य कारोबारको बारेमा प्रश्न गर्न थाल्नुभयो। अब त्यो ड्राइभरलाई अलमल्ल पर्यो, बाहिर बाहिर सुनेका कुरा त बुझेको थियो, भनिहाले। अब त्यो आन्तरिक कुराहरू, त्यो व्यवस्था सम्बन्धी कुरा उहाँलाई थाहा रहेनछ। फेरि पनि उहाँले एकदमै ढुक्कसँग, यो प्रसङ्ग पहिला हजुरले सुन्नुभएको थियो, सुनेकै भए पनि दोहोरिन्छ, त्यो ढुक्कसँग भनिराख्नु भएकै थियो। अब आफूलाई त्यो प्रश्नको उत्तरै आएन, अब के गर्ने होला? सबैले त उहाँलाई को सम्झेरै भनिराख्नु भएको छ। पहिलोपटक राष्ट्रपति आमसभामा सम्बोधन गर्न जानुभएको थियो, त्यसैले सबैले उहाँलाई त राष्ट्रपति नै सम्झिराख्नु भएको छ। उहाँले मुस्कुराएर अब्राहम लिङ्कनलाई देखाएर, यस्ता झिना मसिना कुराहरू मैले भन्नुपर्छ जस्तो लाग्दैन, मेरो ड्राइभरलाई पनि यस्ता कुराहरू आउँछ, त्यसैले अबको प्रश्नको उत्तर चाहिँ मेरो ड्राइभरले दिनुहुन्छ भनेर राष्ट्रपतिलाई बोलाउनु भएछ कि। त्यसले आज हजुरहरूको अगाडि बसिराख्दा पनि भगवानको सङ्गत गरेको 20 वर्ष भइसकेको कारणले गर्दा मलाई यस्तो लागिराखेको छ, भगवान साइडमा बसेर मलाई ड्राइभरलाई राष्ट्रपति बनाएर मञ्चमा राखिदिए जस्तै अनुभव भइराखेको छ। यो सुखद क्षणको हामी सुखद अनुभव गर्नेछौँ। वास्तवमा हामीले हजुरहरूका अगाडि यी कुराहरू राख्नलाई यति कारणले मात्रै हिम्मत गर्छौँ कि भगवान रामले जो सबैको दिललाई आराम दिनेवाला हुनुहुन्छ, उहाँको नामको स्मरणले मात्रै पनि, उहाँको नामको उच्चारणले मात्रै पनि, उहाँको मूर्तिको अगाडि शिर झुकाउँदा मात्रै पनि आज विश्वका हरेकलाई सुखको अनुभूति हुन्छ, शान्तिको अनुभूति हुन्छ। त्यस्तो पिता परमात्मा यस धरतीमा आइसक्नु भएको छ। र हामीले 5 दिनको क्रममा हजुरहरूलाई जे कुरा पनि सुनाउँछौँ त्यो हामीले भगवानको शान्ति दूत बनेर सुनाइराखेका हुन्छौँ। त्यसैले मैले पनि यहीँ आएर सिकेको हो र हजुरहरूलाई पनि आफ्नो अनुभवको आधारमा आज हामी केही सुनाउँदैछौँ कि हामी शरीर होइन, को हो? आत्मा हो। हामी आत्मा निधारको बिचमा आकाशको तारा जस्तै भगवानले किन भन्नुहुन्छ भन्दा, हामी सानो नर्सरीमा पढ्दा, अहिले त मन्टेश्वरीमा पढ्दा बच्चाले पहिल्यै नै किताबको चित्रहरू, क सिकाउनलाई कमलको फुल, ए सिकाउनलाई एप्पलको चित्र देखाइन्छ। त्यस्तै भगवानले पनि हामीलाई भन्नुहुन्छ, यो आँखाले त आत्मालाई देखिँदैन, त्यसैले त्यो आत्मालाई भिजुलाइज कसरी गर्ने त, रियलाइज कसरी गर्ने? रियलाइज शब्द आफैमा कति पूर्ण छ, रियल अनि आइज। अहिलेसम्म हामीले जसलाई आँखा सम्झेका थियौँ, देख्छ भनेर बुझेका थियौँ, वास्तवमा यसले त देख्ने नै होइन रहेछ। देख्नेवाला सत्य आँखा त आत्मा रहेछ। आत्मा भएन भने आँखा भएर पनि देख्छ त? हेडलाइट जति पावरफुल भए पनि ड्राइभर छैन र स्विच अन गर्ने कोही छैन भने त हेडलाइट पनि बल्दैन गाडीमा। त्यस्तै हाम्रो यो गाडीको हेडलाइट के? आँखा। हाम्रो पाङ्रा चाहिँ के नि? खुट्टा। अनि पेट्रोल ट्याङ्क चाहिँ पेट। यो टोटल गाडीलाई चलाउनेवाला म आत्मा। म आत्मा निधारको बिचमा टिकेको छु। त्यसैले यो युनिभर्सल ट्रुथ हो। हामीलाई कुनै देशको भाषा आओस् नआओस्, हामीले अभिवादन गर्दा शिर झुकाउँछौँ। पहिला पहिला लडाइँ गर्दा देश जित्न पर्यो भने कसलाई जिते पुग्थ्यो? राजालाई जित्यो भने अरूसँग लडाइँ लड्नै पर्थेन। किन जे जे गरे पनि सबभन्दा शिर झुकाएकोले हामीले सम्मान गरेको सम्झिन्छौँ भन्दा यो शरीर रूपी देशको राजा यहाँ बस्छ नि त, त्यसैले यो राजा झुकेपछि अरूलाई जित्न आवश्यकै छैन, उसको दिल जित्न सकिन्छ।
यसैले हामी आत्मा हो। हामीले आत्मा हो भनेर सम्झिँदा के फाइदा हुन्छ त? न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए जस्तै हामी पनि हिजो वैज्ञानिक बन्यौँ नि, सबैले पहिलो पटक देख्दा अनुहारमै किन हेर्छ भन्ने रहस्यको हामीले प्रुफ गर्यौँ नि कि यहाँ आत्मा रहेछ। त्यसैले आत्मालाई सम्बोधन गरेको, किनकि उसलाई हेरेको ऊ भनेको त शरीर होइन, ऊ त आत्मा हो। त्यसमा हामी पनि वैज्ञानिक भयौँ कि भएनौँ होला? यो 5 दिनको कार्यक्रममा त हामी त आइन्स्टाइनभन्दा ठुलो वैज्ञानिक हुन्छौँ। हरेक दिन नयाँ कुरा पत्ता लगाउँछौँ, नयाँ कुरा सुन्न पाउँछौँ। आइन्स्टाइनले आफै मेहनत गर्नुभयो, हामीले यहाँ आफै मेहनत नगरिकन जस चाहिँ पाउँछौँ। भनिन्छ नि भगवानको अगाडि गएर बिन मागे मोती मिले, मागे मिले नभे। यहाँ पनि त्यस्तै हो। हामीले यहाँ आएर सिक्ने नयाँ कुरा भनेको हामीले आत्माको सम्बन्ध परमात्मासँग जोड्न पाउँछौँ। यहाँबाट हेर्दा पावर हाउस नदेखे पनि, टावर नदेखे पनि बत्ती त बलिराखेको छ नि। यसबाट के प्रुफ हुन्छ? यसको कनेक्सन पावर हाउससँग छ। त्यस्तै गरेर हामीले पनि जहाँ जहिले जति बेला पनि आत्माको स्विच अन गर्ने, अर्थात् हामीलाई आफै म आत्मा हुँ भनेर याद आउँदैन, किनकि अहिलेसम्म पढेकै छैन, कसैले पढाएकै छैन। जति युनिभर्सिटीमा पढेर जतिवटा डिग्री लिए पनि हामीलाई हु एम I कसैले सिकाइँदैन। म भन्ने शब्दको सर्वनाम हो भनेर त पढ्यौँ हामीले, नामको सट्टामा प्रयोग हुन्छ भनेर त पढ्यौँ, तर यो म भनेको को हो, के हो, कहाँ छ, कस्तो छ, कहिले आयो, कहाँ जान्छ, यसको बारेमा त कसैले हामीलाई पढाएन। त्यसैले यो गडली युनिभर्सिटीमा गडले आत्माका बारेमा पढाउनुहुन्छ। त्यसैले यो आध्यात्मिक ज्ञान हो। अब हामीले आफूलाई म आत्मा हुँ भनेर सम्झिँदा के के फाइदा हुन्छ त? हाम्रो टपिक नै के छ? राजयोगबाट स्वस्थ मन अनि खुसियाली जीवन। राजयोग भनेको मेडिटेसन भनेको ल्याटिन शब्दको मेडरी शब्द रहेछ, जसको मिनिङ हुँदो रहेछ टु हिल, मलम लगाउने, उपचार गर्ने। हामी रोगी भएर यहाँ उपचार गर्न आएको हो त? सबभन्दा धेरै ठुलो चोट छिट्टो कहाँ लाग्छ होला? हजुरले याद गर्नुभएको छ? कहीँ हजुरहरूलाई केही दराजले अथवा केहीले पनि खिच्यो, चोराउलामा खिचेको छ भने यो हातमा ठोके जस्तै लाग्दैन, कहाँ मात्रै ठोके जस्तो लाग्छ? यही औँलामा आएर ठोके जस्तो लाग्छ। ठोकिन त यो हातमा पनि ठोकिएको हुन्छ, तर यसमा चोट छैन नि त, त्यसैले दुखे जस्तो लाग्दैन। यहाँ जहाँ चोट छ त्यहीँ ठोके जस्तो लाग्छ। आजकल टचेबल मोबाइलको समय छ, छोयो कि कहीँ न कहीँ केही न केही फङ्सन चालु भइहाल्छ, डायलै नगरे पनि रिडायल भएर फोन गइराखेको हुन्छ। हाम्रो शरीरमा पनि त्यस्तो कुन चाहिँ अङ्ग छ होला जहाँ छिट्टो त्यसको असर पर्छ? कसैले केही भने कि मात्रा मिलेन कि मुड अफ भइहाल्छ। यहाँ आउनेको त होइन होला कि यहाँ आउनेको सबभन्दा धेरै भएको र छिटो आएको होला? अरूलाई चाहिँ मलाई मनमा चोट लाग्छ जस्तै लागेन, त्यही भएर उपचार गर्न आउनु भएन। हजुरहरू जो मेहनत गरेर यो बिहानीमा यो जाडोमा हतार हतार आउनुभयो, हजुरहरूले आफ्नो रोग पत्ता लगाइसक्नु भएको छ। मेरो मन छिट्टो डिस्टर्ब हुन्छ, टचेबल मोबाइलमा छुनभन्दा पहिल्यै आफै छोइए जस्तै हामीलाई पनि कसैले इन्टेन्सनल्ली कसैले केही म दुःख दिन्छु, यसलाई म रिस उठाउँछु भनेर प्लान नगरिकन केही कुरा भने पनि, मजाकमै भने पनि हामीलाई फेरि त्यो सिरियसली लिएर हामी रिसाइराखेको हुन सक्छौँ। त्यसैले चोट मनमा लाग्छ भने उपचार पनि कसको नै गर्नु पर्ला? मनकै उपचार गर्नुपर्छ। हिजो भाइजीले सुरुवात गर्नुभएको थियो, आत्मामा 7वटा गुण हुन्छ जुन शक्तिको काम गर्छ। त्यसमा पहिलो भाइजीले हिजो आइतबार भनेर के भन्दै हुनुहुन्थ्यो, 7वटा गुणलाई 7 बारसँग कनेक्ट गरेर हामीलाई मेडिटेसन गर्न सजिलो हुन्छ, त्यसलाई स्मृतिमा ल्याउन सजिलो हुन्छ भनेर याद दिलाउँदै हुनुहुन्थ्यो। त्यो 7वटा गुणलाई जान्नाले, त्यसको प्रयोग गर्नाले, हामीले आफूलाई म आत्मा हुँ भनेर सम्झिनाले हाम्रो यो टोटल शरीरलाई नै फाइदा हुने रहेछ। अहिले हामीले शरीरलाई तताउने भनेर नाच्यौँ, गायौँ, रमाइलो गऱ्यौँ, हामी सबैले कस्तो रमाइलो लाग्यो नि, ढिलो आउनेलाई छुटे जस्तो पनि लाग्यो है। त्यसैले हामीले जसरी शरीरलाई कति धेरै महत्त्व दिएका हुन्छौँ, आजकल त के खानु हुँदैन, के खानुपर्छ, के गर्न हुँदैन, के गर्नुपर्छ, हामी हेल्थ कन्सियस त टोटल छौँ। त्यही भएर अहिले यति बेला यहाँ आउनलाई धेरैलाई फुर्सद हुँदैन, किन?
किनकि एक्सर्साइज छुट्छ, मर्निङ वक छुट्छ। तर याद गर्नुहोस्, हामीले जब हामी एक्सर्साइज गर्छौँ, सबै योगाहरूको सबै सक्छौँ, लास्टमा हामी हास्यासन गर्छौँ कि गर्दैनौँ? गर्छौँ नि। हास्यासन गरेर हाम्रो घाँटीलाई फाइदा हुन्छ, श्वास प्रश्वासलाई फाइदा हुन्छ, त्यो त सही हो, त्यो गर्दा राम्रो हुन्छ, जसले गर्दा आजकल शरीरको रोगहरू कम हुँदै गएको छ। तर के को रोगहरू चाहिँ बढ्दै गइराखेको छ? मनको रोगहरू बढ्दै गइराखेको छ। रिसर्च अनुसार त अहिलेसम्ममा 82% रोग मनकै लाग्छ है। त्यसो भए अब उपचार, हामीले शरीरको एक्सर्साइज गरेर शरीरसँग सम्बन्धित रोगहरूलाई त जित्दै गयौँ, जसले गर्दा अहिले हावापानीको कारणले, वायुमण्डलको कारणले गर्दा 12% 18% रोगहरू लागिराखेको छ। तर मनको त फेरि बढ्दो नै छ नि। त्यसो भए अब अझै बढी ध्यान कसलाई दिनुपर्छ होला? 17% रोगीलाई ध्यान दिनुपर्छ होला कि 83% रोग त्यसलाई है? त्यसैले अबको आवश्यकता धेरै शरीर सम्बन्धी त बानी नै भइसक्यो, आदतै भइसक्यो। अब कसैले नगर भने पनि हामीलाई गर्न नै मन लाग्छ। तर मनको कमजोरी, मन कमजोर भइराखेकै कारणले अब त्यसको उपचार फेरि मनको बारेमा न विज्ञानलाई थाहा छ, न कुनै पनि सत्तालाई थाहा छैन। त्यसैले आत्माको बारेमा पहिचान गराउने परमात्मा बाहेक दोस्रो कोही सत्ता नै हुँदैन रहेछ। मेरो रियल फादर को हो भनेर सिकाउन त को नै चाहिन्छ? मेरै आमा चाहिन्छ नि। मेरै आमालाई मात्रै थाहा छ मेरो वास्तविक यो शरीरको बुवा को हो भनेर। त्यसै गरेर यो शरीरलाई चलाउने जो शक्ति छ, जसलाई आत्मा भनिन्छ, त्यो आत्मा कहाँ छ, के छ, कस्तो छ, कहाँबाट आयो, उसको बुवा को हो, त्यो सिकाउनलाई परमात्मा नै यस धरतीमा आउनुपर्ने रहेछ। त्यसैले भगवानले हामीलाई पहिलो पहिचान दिनुहुन्छ कि तिमी शरीर होइन, आत्मा हो। अब यसमा हो कि होइन भनेर प्रश्न उठ्न सक्छ कि सक्दैन होला? याद गर्नुहोस्, हामीले हाम्रो जीवनकालमा कहिले पनि हाम्रो बुवाआमासँग म तपाईँको छोरा हो, छोरी हो भने के प्रमाण छ, आज डिएनए टेस्ट गर्न जाउँ न भनेर भन्यौँ त कहिले? हामीले किन भनेनौँ भने बुवाआमाले जब हामीलाई तिमी मेरो छोरा हो, छोरी हो भन्नुभयो, आफूलाई भन्दा बढी महत्त्व हामीलाई दिनुभयो। उहाँहरूको प्यार, पालना, सम्मानले गर्दा हाम्रो मनमा त्यो सोचाइ नै आएन कि हामी उहाँको हो कि होइन भनेर। बरु हाम्रो व्यवहारले कहिलेकाहीँ बुवाको मनमा, आमाको मनमा सोचाइ चाहिँ आयो। के सोचाइ आयो होला? के भए होला, यो त हाम्रो कुलको हो जस्तै छैन, यो त कतै भेटेर ल्याए जस्तो, आकाशबाट झरे जस्तो भनेर हाम्रो संस्कारले बरु बुवा आमाको मनमा डाउट त भयो होला, तर हाम्रो मनमा चाहिँ बुवा आमाले जिस्केर त्यसो भन्दा पनि हामीले होइन म तपाईँकै हो भनेर हामीले कति अधिकारले भन्यो। त्यसैले भगवान्ले भन्नुभयो तिमी आत्मा हो, तिमी मेरो बच्चा हो। अब हामीले हिजो थाहा पायौँ आत्मा निधारको बिचमा पोइन्ट अफ लाइट छ, आत्मा बिन्दु रूप ज्योति स्वरूप छ। आत्मा आकाशको तारा जस्तै लम्बाइ चौडाइ उचाइ नाप्न त मिल्दैन, तर यो इनर्जी हो, यो शक्ति हो, यो कहिल्यै पनि कसैले बनाएको पनि होइन र कसैले बिगार्न पनि सक्दैन। आत्मा अचल अमर अविनाशी छ। त्यसो भए हामी मर्छौँ कि मर्दैनौँ होला? है, त्यसो भए हामी त कहिल्यै मर्दैनौँ नि, हामी त हो नै आत्मा। अब हामी मर्छौँ त, त्यसो भए डराउनु पर्यो त? सबभन्दा धेरै डर त मान्छेलाई मर्नकै लाग्छ है। वनको बाघले नखाइकन के को बाघले खान्छ? मनको बाघले खान्छ। अब अहिले कोरोना भाइरसको कति व्यापक चर्चा भइराखेको छ। हाम्रो मनको कुनै कुनामा हामीलाई मलाई पनि त्यही रोग लागेर मर्न पर्ने हो कि भनेर डर लाग्छ कि लाग्दैन होला? ढाँट्नु भएको हो, जसले लाग्दैन भन्नुभयो सबैले ढाँट्नु भएको, किनकि त्यो त हावाबाट सर्ने हो नि, त्यसलाई त प्लेन चाहिँदैन, गाडी चाहिँदैन, जताबाट पनि आउन सक्छ, जसरी पनि आउन सक्छ। तर सत्य के रहेछ, कर्मको नियम के रहेछ भने डराउनु पर्दैन रहेछ। त्यो कोरोना भाइरस मलाई लागेर म मर्छु कि भनेर डराउनै पर्दैन रहेछ। हामीले आफ्नो ठाउँबाट हेरविचार गर्ने, त्यसको नलागोस् त्यसको लागि ध्यान दिने, सुरक्षित माहौल बनाउनु त्यो राम्रो कुरा हो।
तर मनमनले त्यसलाई आह्वान गरिराख्नु चाहिँ राम्रो कुरा होइन रहेछ। एउटा रिसर्चमा पत्ता लागेको छ, हाम्रो ब्रह्मकुमारीजमा पनि एकजना अमेरिकामा डाक्टर हंसा दिदी हुनुहुन्छ, जसले क्यान्सर रोग सम्बन्धी अनुसन्धान गरिराख्नु भएको थियो। उहाँले 10 वर्ष अगाडि हामीले माउन्ट आबुमा क्लास गराउनु भएको थियो आश्रम बस्नेहरूका लागि भनेर। त्यति बेला उहाँले एउटा कुरा भन्नुभयो कि कुनै पनि विषयमा हामीलाई कहीँ केही भयो भनेपछि त्यो ममाथि नै घट्छ कि भनेर सोच्नु पनि एक प्रकारको रोग रहेछ। जस्तो त्यहाँ उदाहरण दिनुभएको थियो, एउटा 5 वर्षको बच्चा हजुरको घरमा माग्ने भएर आयो, भिखारी भएर आयो। बिहान 6-7 बजेको टाइममा यो जाडोमा शरीरमा कम कपडा लगाएको बच्चा मागिराखेको देख्दा हरेक त्यो दिने आमालाई, भिक्षा दिने आमालाई कस्तो लाग्छ, बिचरा कहाँबाट आएको होला, कसको छोराछोरी होला, अनि पीडा हुन्छ नि मनमा, त सोध्नुहुन्छ बाबु तिमी कहाँबाट आएको? उसले भन्छ म फलानु ठाउँबाट आएको, मेरो आमा 2 महिना अगाडि मर्नुभयो, मेरो बुवाले अर्को आमा बिहे गर्नुभयो, मलाई खान नदिएको 3-4 दिन भयो, मलाई एकदम भोक लागेको छ भनेर रुन थाल्यो भने त्यो भिक्षा दिने आमा पनि सँगसँगै रुनुहुन्छ कि रुनुहुन्न? त्यो बच्चाको माया लागेर रोएको हो त? होइन रहेछ। अनुसन्धानबाट के पत्ता लागेछ भने त्यो आमाले भिजुलाइज गर्नुभएछ, म अचानक मरेँ भने मेरो पनि सानो छोरा छ, छोरी छ, मेरो श्रीमानले पनि तुरुन्तै अर्को बिहे गर्नुहुन्छ, त्यो कान्छी आमाले मेरो बच्चालाई खान दिँदैन, फेरि यसरी नै माग्दै हिँड्न पर्छ भन्ने सोचेर रुनुभएको हुँदो रहेछ। अब त्यस्तै उसको जीवनमा हुन्छ होला त? हुन्छ होला त? हिजो भाइजीले सुनाउनु भयो नि, आत्मामा पनि मन हुन्छ, बुद्धि हुन्छ, कर्म अर्थात् संस्कार हुन्छ। हाम्रो मनले सोचेको कुरालाई हामीले सही र गलत भनेर सही निर्णय गर्यौँ र सही कर्म गर्यौँ, सत्कर्म गर्यौँ भने हामीले सुख नै पाउँछौँ, त्यो ग्यारेन्टी हो। र हामीले आफ्नो मनले भनेकै कुरालाई मान्यौँ, मनमानी गर्यौँ, मनले खान मन लाग्यो भन्यो खाइदियो, जान मन लाग्यो भन्यो गइदियो, बस्न मन लाग्यो भने बस्यो, गर्ने बेलामा बस्यो, उठ्ने बेलामा सुत्यो, सुत्ने बेलामा फेरि उठ्यो। त्यसो गर्यो भने मनमानी भयो, मनमानी गर्यो भने संस्कार पनि नराम्रो बन्छ, जसको प्रतिफल फेरि दुःख भोग्नुपर्ने हुन्छ। त्यसैले भगवानले भन्नुहुन्छ तिमीले गरेको तिमीलाई मात्रै मिल्छ, दोस्रोले गरेको तिमीलाई मिल्दैन। त्यसैले आफ्नो कर्ममाथि नियन्त्रण राख्नुपर्छ, सत्कर्म गर्नुपर्छ, जसले गर्दा कुनै पनि नराम्रोको प्रभाव राम्रो गर्नेलाई पर्न सक्दैन। यो कर्मको नियम हो। यसको बारेमा फेरि भाइजीले भोलि पर्सि हामीलाई अझै डिटेलमा सुनाउनुहुन्छ। आज छोटो समयमा एउटै कुरा थाहा पाउने, हामीले हजुरहरूलाई अभिवादन गर्दा के भने जस्तो लाग्छ हजुरहरूलाई? ओम शान्ति भने जस्तो लाग्छ। हामीले हजुरहरूलाई अभिवादन गरेकै होइन, भगवानले हामीलाई सिकाउनु भयो तिमीले बिर्सेको सबैभन्दा पहिलो कुरा नै म आत्मा हुँ भनेर हो। हामीलाई बोल्न जान्ने भएदेखि नाम त कण्ठ गराइदिनु भयो हाम्रो बुवा आमाले, जसले गर्दा हामीलाई राति निदाएको बेलामा पनि कसैले आफ्नो नामले दोस्रोलाई बोलाए पनि मलाई नै हो कि भन्ने जस्तो हामीलाई लाग्छ। निदाएको बेलामा पनि हामीलाई हाम्रो नाम याद आउँछ, तर हामीलाई म आत्मा हुँ भन्ने कुरा चाहिँ यादै आउँदैन। यसैले भगवानले भन्नुभयो जसरी तिमीलाई तिम्रो शरीरको बुवा आमाले नाम कण्ठ गराउनु भयो, त्यस्तै म तिम्रो आत्माको बुवा परमात्माले तिमीलाई आत्मा हुँ भन्ने कुरा याद होस् भनेर कण्ठ गराउन सिकाउनुहुन्छ। ओम शान्तिको अर्थ हुन्छ, ओम भनेको संस्कृतको अहम शब्द रहेछ, जसको नेपाली अर्थ चाहिँ म हुँदो रहेछ। म को? आत्मा। म कस्तो? म आत्मा शान्त स्वरूप। म आत्माको धर्म नै शान्ति रहेछ। त्यसैले हजुरहरूलाई देख्दै गर्दा हामीलाई विशेष भगवानले याद दिलाउनु भएको हुन्छ, आफूलाई पनि आत्मा सम्झ र जसलाई देख्छौ ऊ पनि आत्मा हो भन्ने सम्झ। त्यसैले आफूलाई आत्मा सम्झेर अर्कोलाई पनि आत्माकै रूपमा देख्नु भनेकै प्र्याक्टिकल ओम शान्ति गर्नु हो। म शान्त स्वरूप आत्मा हुँ। यो I am a peaceful soul, यो पिसफुल सोल भन्ने सेन्टेन्स नै संसारको सबै रोगको उपचार रहेछ। हामीले पनि सुन्छौँ नि, सबै रोग उपचार यो।
तर यो उपचार योग कसरी हुँदो रहेछ भन्दा अघि पनि हामीले सुन्यौँ, मेडिटेसन भनेको मेडरी रहेछ, मेडरीको अर्थ टु हिल रहेछ, उपचार गर्ने रहेछ। त्यो उपचार कसरी हुँदो रहेछ? जब हामी शरीरमा पञ्चतत्त्वको कमी हुन्छ, जस्तो पानीको लेभल हाम्रो शरीरमा चाहिने भन्दा कम भयो, कम भयो, कम भयो भने हामीलाई पानीको कमीले हुने रोगहरू सुरु हुन्छ कि हुँदैन? हुन्छ नि। घरमा फुर्सद निकालेर समयमा पानी पिएन भने हस्पिटलमा गएर के पानी पिउनुपर्छ? पैसा तिरी तिरी सेलाइन पानी पिउनुपर्छ। घरमा समय निकालेर पानी पिएको भए सेलाइन पानी पिउनु जानु पर्थ्यो त। अब घरमा कमाउने भनेर फुर्सद भएन, व्यस्त भयो, अनि पानी नपिकन खाना नखाइकन पैसा कमाए, फेरि त्यो कमाएको पैसा फेरि पानी पिउनकै लागि खर्च गरे कि गरेन है? कमाइ त भएन नि, शून्य भयो। शून्य मात्रै भएन, माइनस भयो नि। हाम्रो टाइम, इनर्जी, मनी सबै हस्पिटलमा गएपछि वेस्ट भयो कि भएन त? रोग लागेपछि शरीर पनि कमजोर हुन्छ। त्यसैले भगवान्ले हामीलाई याद दिलाउनुहुन्छ, शरीरमा पञ्चतत्त्वले बनेको कारणले कुनै पनि तत्त्वको कमी भएपछि रोग लागे जस्तै आत्मामा पनि सातवटा गुण हुन्छ। सातै गुणले पूर्ण भएपछि आत्मसन्तुष्टि बनेको हो। तर सात गुणमध्ये एउटा पनि गुणको कमी भयो भने हामीलाई त्यो सम्बन्धी रोग लाग्ने रहेछ। अब हामी आत्मामा सातवटा गुण हुन्छ, त्यो सबै हामीमा पूर्ण रूपमा नभएकै भएर हामीलाई आत्मामा सन्तुष्टि हुँदैन। हेर्नु त, घर पनि छ, बच्चा पनि छ, सबै थोक भने जस्तै छ, सबै थोक हुँदा हुँदै पनि दिलमा हात राखेर भन्नुहोस् त, आफू सन्तुष्ट हामी छौँ त? संसारको सबैभन्दा सुखी म नै छु भने जस्तो हामीलाई कहीँ पनि लाग्छ त? फेसनको कपडा लगाउन नपाउँदा पनि दुःखै लाग्छ, ब्रान्डेड जुत्ता लगाउन नपाउँदा पनि दुःखै लाग्छ, पोलिथिनलाई जुत्ता बनाएर लगाउनेहरू पनि मुस्कुराइराखेका छन्। हामीलाई चाहिँ कम्पिटिसनमा पीडा हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने हामी आत्मा हो र आत्मामा सत्वगुण हुन्छ। त्यो सत्वगुणको फुलफिल हामी गर्दै जान्छौँ, त्यसको चिन्तन गर्छौँ। As you think so you become. हामी जस्तो चिन्तन गर्छौँ हामी त्यस्तै बन्न सक्छौँ। त्यो श्रेष्ठ चिन्तनले हाम्रो आत्मामा भएका गुणहरूलाई बढाउँदै जान हामी सक्ने रहेछौँ। त्यसैले त्यो गुणलाई बढाउँदा हामीलाई कति धेरै फाइदा हुन्छ, त्यसको कमीले हामीलाई के के रोग लाग्दो रहेछ, त्यसको बारेमा आज अझै डिटेलमा आदरणीय भाइजीले हामीलाई सुनाउनुहुनेछ, सिकाउनुहुनेछ। त्यो त सुप्रिम पावर को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहिले आउनुहुन्छ, आत्माको हाम्रो आफ्नो बुवा आमालाई त हाम्रो बुवा आमाले नै हामीसँग परिचय गर्नुभयो, तर हामी आत्माको पिता परमात्मा, हामी आत्मा जस्तै यो आँखाले देख्न नसकिने हुने हुनाले उहाँले आएर हामी जस्तै व्यक्तिहरूको माध्यम बनाएर आफ्नो परिचय दिइराख्नु भएको छ। भगवान्ले दिन चाहिँ आफ्नो परिचय आफै दिनुहुन्छ भनिन्छ। भगवान जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफ्नो परिचय आफै दिनुहुन्छ। त्यसैले हामी आमाको गर्भलाई मार्फत बनाएर आउँछौँ, भगवान स्वयं धरतीमा आउनुहुन्छ। स्वयं भूमिमा आउने हुनाले भगवानलाई शम्भु भनिन्छ। शम्भु शब्द कुन भगवानसँग जोड्छन्? शिव शम्भु भन्छन्। हो, हामी आत्माको पिता परमात्मा शिव हुनुहुँदो रहेछ। शिव भनेको हाम्रो जस्तो न्वारन गरेर राखेको नाम होइन रहेछ। भगवानले सबैको कल्याण गर्ने हुनाले भगवानको कर्तव्यवाचक नाम शिव रहेछ। भगवानलाई हे भगवान भन्यो भने हामीलाई कतातिर हेर्न मन लाग्छ? आकाशतिर हेर्न मन लाग्छ। हामीलाई जसरी कसैलाई पहिलो पटक हेर्दा अनुहारमै हेर्न मन लागेको पनि कारण रहेछ, अनुहारमै आत्मा ड्राइभर टिकेको रहेछ। त्यस्तै परमात्मा पनि यस धरतीमा सर्वव्यापी हुनुहुन्न रहेछ। परमात्मा एक हुनुहुँदो रहेछ। यो चन्द्रमा सूर्य तारा भन्दा पनि माथिको आकाश जसलाई परमधाम भन्दो रहेछ, त्यो आकाशमा भगवान बस्ने हुनाले सबै धर्मकोले हे भगवान भन्दा माथितिर हेरेको रहेछ। अब डिटेलमा आदरणीय भाइजीले हामीलाई गाइड गर्नुहुनेछ। त्यसैले भाइजीलाई अगाडि आउनका लागि हामी सबैले तालीद्वारा स्वागत गर्छौँ। Thank you. Om Shanti.